स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज कुरिलो को तरकारी बनाउन गइरहेकी छु। यति जति म कुरिलो लिएकी छु। कुरिलोलाई म पखालिसकेछु, पखालेर म तयार पारिसकेछु। अब म कुरिलोलाई बिस्तारै बिस्तारै केलाउँछु। यो कलिलो कुरिलो हो, त्यसैले म हातैले भाँच्छु। साह्रो भागलाई म चक्कुले केलाउँदै जान्छु। तपाईहरू चपिङ बोर्डमा राखेर पनि काट्न सक्नुहुन्छ। म चाहिँ हातैले यसरी नै गरी सबै कुरिलोलाई म बिस्तारै केलाउँछु। साह्रो भागलाई यसरी म ताछेर। हेर्नु साथीहरू, म एक एक गरी सबै कुरिलो केलाइसके। अब मसला तयार पार्दैछु। सबभन्दा पहिला म यो अदुवा राखेँ। अब म यति जति लसुन राख्छु, यति जति म धनियाँ, यति जिरा, त्यसपछि 4-5 वटा जति सुकेको खुर्सानी सबै राखेँ। म अब यसमा थोरै पानी राख्छु। मसला पनि तयार पारिसके, किनकि धुलो भन्दा यो पिसेको मसला हाल्यो भने धेरै मिठो हुन्छ। कराही तातिसक्यो, म अब यसमा शुद्ध तोरीको तेल हाल्छु। यति जति तेल तातिसक्यो, म यति जति यसमा जिरा हाल्छु। जिरा पनि फुरिसक्यो। म यसमा अब दुईटा हरियो काटेको खुर्सानी राख्छु। काटेको प्याज पनि हाल्छु। प्याजलाई एकछिन भुट्छु। अब म यसमा आलु हाल्छु। प्याज आलु भुटिसके। अब म यसमा टमाटर हाल्छु। 3वटा जति मैले टमाटर काटेको थिएँ। सबैलाई म अब एकछिन पकाउँछु। जतिको म यो आलु, टमाटर, प्याजलाई पकाइसकेँ। अब म यसमा मसला एड गर्छु। सबभन्दा पहिला म अघि नै पिसेको यो मसला हाल्छु। त्यसपछि म आधी चम्चा जति बेसार हाल्छु, नुन सबै हालिसकेँ। अब म एकछिन यसलाई चलाउँछु। म यसमा थोरै कराहीमा नटाँसोस् भनेर थोरै पानी हालेर यसलाई पकाउँछु। साथीहरू, यसलाई एकछिन पकाउनु पर्छ, 4-5 मिनट जति लो फ्लेममा। तपाईहरू देख्न सक्नुहुन्छ, यो मसलाबाट तेल पनि छोडिसकेछ। तेल छोडेपछि तपाईहरू बुझ्नुहोला कि मसला पाकिसकेछ। अब म यसमा कुरिलो हाल्छु। म सबै पखालेको कुरिलो यसमा हाल्छु। अब त्यसपछि म यो कुरिलोलाई पनि एकछिन लो फ्लेममा पकाउँछु। साथीहरू, यो कुरिलो चाहिँ धेरै हेल्दी हुन्छ। यसलाई तपाईहरू सुप पनि पकाउन सक्नुहुन्छ, ग्रेभी तरकारी पनि अनि झोल तरकारी पनि पकाउन सक्नुहुन्छ। म चाहिँ आज ग्रेभी तरकारी बनाउन गइरहेकी छु, त्यही भएर म यसमा पानी धेरै हाल्दिनँ, यति जति मात्रै हालेँ, किनकि म ग्रेभी पकाउँछु। साथीहरू, म यो तरकारीलाई अब 10-15 मिनट प्लेटले छोपेर 10-15 मिनट जति लो फ्लेममा पकाउँछु। ल है साथीहरू, अब हेर्नुहोस् तरकारी कस्तो पाकेछ। ए, कति मिठो यो तरकारी पाकेछ। साथीहरू, हेर्न सक्नुहुन्छ कति मिठो यो कुरिलो को तरकारी पाकेर रेडी भइसकेछ। ल है साथीहरू, तरकारी रेडी भइसक्यो। अब म तातो तातो भातसँग सर्भ गर्छु। ल हेर्नुहोस्। तपाईहरूलाई आजको मेरो यो रेसिपी पक्कै मन परे होला। मन परेमा मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।